नेपाली बजारका लागि चीनबाट आयात हुने मालवस्तुमा जुत्ता, चप्पल, बच्चाका खेलौना, थर्मस, यान्त्रिक पाटपूर्जा, विद्युतीय सामान, लत्ता कपडा तथा खाद्यान्न लगायत सामग्रीको शुल्क बापत भन्सार राजस्व प्राप्त भएको भन्सार कार्यालय टिमुरेले जनाएको छ। यसैगरी नेपालबाट चीनतर्फ बाँसका निर्मित मुढा, हस्तकला, क्युरियोका सामान, तामाका भाँडा र गलैँचा रसुवागढी नाकाबाट जाने गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म हेर्दा लक्ष्यभन्दा 46% राजस्व वृद्धि भएको छ। सामान आयातको परिमाण बढेपछि भन्सार शुल्क समेत दिन प्रतिदिन बढ्दै गएको बताइएको छ। चिनिया सामग्री बोकेर भन्सार हातामा प्रवेश गरेका मालवाहक ट्रक मध्ये सरदर दैनिक 60-70 वटा जाँच हुने गरेको छ। छिटो छरितो जाँच परीक्षणका लागि 30 जाँचकी ओहोरात्र खटिरहेको भन्सार कार्यालयले जनाएको छ। कर्मचारीको मेहनतबाटै मंसिरको पहिलो हप्तामै रु 30 करोड 60 लाख भन्सार शुल्क असुली गर्न सफल भएको बताइएको छ। भन्सारको कार्य सम्पादन गर्न 10 अधिकृत सहित समग्रमा 61 कर्मचारी कार्यरत छन्। तिनको तलब भत्ता लगायतमा मासिक रु 50 लाख खर्च हुने गरेको जनाइएको छ। पूर्वाधारको कमी, सडक जीर्ण र चाडपर्वका बेला ल्याइने सामान काठमाडौँ पुर्याउन राजमार्गमा हुने बाढी पहिरोको समस्या जस्ता चुनौती भए पनि सडक सुधार र स्तर उन्नति तथा एकीकृत भन्सार तथा सुक्खा बन्दरगाह निर्माण अगाडि बढिरहेकाले अबको केही समयपछि नेपालको उत्तरी नाका व्यवस्थित र आकर्षण हुने अपेक्षा गरिएको छ। घरेलु प्रयोजनका लागि भन्दै सानातिना पोके व्यापारीले दिनानुदिन बोकेर ल्याउने क्रम बढेपछि भन्सार शुल्क बेगरको सामान ल्याउन रोक लगाएको छ। जुन व्यापारीले व्यावसायिक प्रयोजनका लागि ल्याउने सबै प्रकारका सामानको परिमाणका आधारमा निर्धारित दर रेट अनुसारको भन्सार शुल्क तिर्नुपर्ने र राजस्व चुहावट रोक्न सशस्त्र प्रहरी 21 नम्बर गुल्मले पहरा दिइरहेको भन्सार कार्यालयले जनाएको छ। राजस्व चुहावट रोक्न नाकाको अलावा सम्भावित गैडा र भन्सारको हातामा समेत आफ्नो गुल्मले ओहोरात्र गस्ती दिइरहेको छ।